भ्रष्टाचारको आरोपमा अखिल नेपाल फुटबल संघ एन्फाका तत्कालीन अध्यक्ष गणेश थापालाई विश्व फुटबल महासंघ फिफाले गत वर्ष जरिवाना सहित 10 वर्षका लागि प्रतिबन्ध लगाएको थियो। नेपाली फुटबल क्षेत्रमा एक छत्र राज गर्दै चरम आर्थिक अनियमितता गरेका थापा विरुद्ध यसअघि पनि भ्रष्टाचारको आरोप नलागेको भने होइन। एकपछि अर्को काण्डमा मुछिएका थापालाई अन्तर्राष्ट्रिय निकायले कारवाही गरेको 6 महिना बितिसक्दा पनि नेपाल सरकार र आर्थिक अनियमितता हेर्ने निकाय भने मौन छन्। सरोकारवालाहरू अन्तर्राष्ट्रिय निकायले थापालाई कारवाहीको दायरामा ल्याउँदा पनि नेपालका निकाय भने कानमा तेल हालेर बसेको आरोप लगाउँछन्।
यस्तो ठुलो ठुलो घटनाहरू चाहिँ फुटबल सङ्घमा चाहिँ जुन नियम विपरीत, कानुन विपरीत र विधि र विधानलाई नै मिचेर गर्दाखेरि पनि नेपालको सम्बन्धित निकाय किन मौन बसिरहेको छ भन्ने कुरा चाहिँ म पनि कसो भने आश्चर्यचकित भएर बसिरहेको छु। तर फिफा र एएफसीको जुन पछिल्लो कदमले चाहिँ नेपाली फुटबललाई चाहिँ एउटा जस्टिस गरेको, न्याय गरेको चाहिँ मैले चाहिँ आफूले महसुस गरेको छु।
निलम्बित अध्यक्ष गणेश थापाले आफूले निर्दोष रहेको जिकिर गर्दै फिफामा अपिल गरेका थिए, तर फिफाले पुनः भ्रष्टाचारको ठहर गर्दै अपिल वैशाख 10 गते खारेज गरेको थियो। फिफाले अपिल खारेज गरेसँगै निलम्बित अध्यक्ष थापा तत्काल फुटबलमा फर्किने सम्भावना टरेको छ। थापा भने खेलकुदको सर्वोच्च न्यायिक संस्था कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्समा जाने बताएका छन्। विडम्बना नै भनौँ, फिफाले निलम्बित गरेको 6 महिना बितिसक्दा पनि थापाले एन्फाबाट सेवा सुविधा लिइ नै रहेका छन्। एन्फामा आफ्नो मान्छे भएका कारण थापाको सेवा सुविधा यथावत रहेको आरोप सरोकारवालाहरूको छ।
यसमा अब फुटबल सङ्घमा अहिले बसिरहेको साथीहरू चाहिँ गणेश थापाबाटै निर्देशित व्यक्तिहरू चाहिँ अहिले फुटबल सङ्घमा बसिरहेछ। हिजो गणेश थापाले जे जे भने त्यति मान्ने मान्छेहरू चाहिँ अहिले फुटबल सङ्घमा एउटा अधिकार लिएर बसिरहेको छ, हैन? त्यो अधिकार लिएर बसिरहेको मान्छेहरूले जुन प्रयोग गरेको गाडीहरू फिर्ता लिन सक्छ जस्तो लाग्दैन। अहिले पनि फ्याक्सहरूदेखि लिएर इमेलदेखि लिएर त्यहीँबाट चाहिँ सञ्चालित छ, लेटरहरू जसले चाहिँ त्यहीँबाट सञ्चालित हुन्छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि फुटबल सङ्घलाई एउटा स्वतन्त्र ढङ्गले नियमअनुसार, विधिअनुसार सञ्चालन गर्ने वातावरण बन्नुपर्छ।
संसदको सार्वजनिक लेखा समितिले करिब 1.5 वर्ष अघि तत्कालीन अध्यक्ष गणेश थापाले 58 करोड भ्रष्टाचार गरेको निष्कर्ष निकाल्दै थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन अख्तियारलाई सिफारिस गरेको थियो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा तामेलीमा राखेको थियो। अन्तर्राष्ट्रिय निकायले निलम्बित थापालाई कारवाही गरे पनि नेपालका सम्बन्धित निकायले भने चासो नदेखाउनु खेल क्षेत्रकै लागि दुखद पक्ष हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।